पुँजीवादको विकास भयो भने पुँजीपतिहरूको सङ्ख्या बढ्यो, तिनले कमाई, व्यक्तिगत कमाई बढी गरे, कर्पोरेट ट्याक्स र व्यक्तिको इन्कम ट्याक्स लगाएर चाहिँ राज्यको कोषमा पैसो जम्मा भयो, त्यो जम्मा भएको पैसा मार्फत तल्लो क्लासलाई हामी केही दियौँ, उनीहरूलाई पनि अपलिफ्ट गऱ्यौँ, भने पूर्वाधार बनायौँ।
बढ्यो, पैसा जम्मा भयो, दिन सक्यौँ, गऱ्यौँ,
यसरी नै त हो नि समाजवाद जाने। त्यो ठुलो कुरा त के हो र, मार्क्सले के भनेको थियो भन्ने खोज्नै परेन नि।
पर्दै
यिनीहरूले त्यसमा पो कम्पिटिसन गरौँ भन्ने मेरो यो कम्पिटिसन गर्न थालिसकेपछि पार्टीमा चाहिँ कसले कुन पद पायो कि पाएन भनेर पद छनौट गर्ने कुरामा नि ठुलो समस्या हुँदैन। जस्टिसको प्रणाली सुरु हुन्छ, कार्यकर्ता र नेतामाथि न्याय प्रणाली त्यसभरि स्थापित हुन्छ। त्यसपछि अनि त त्यो जनता र पार्टीको बिच सम्बन्ध, पार्टी र पार्टी मार्फत जनता र सरकारको बिचको सम्बन्ध पनि बलियो हुन्छ। हाइवे चाहिँदैन भनेछन्। आज त बिपीको विचार अहिले कम्पेयर गरेर हेर्नुहोस् त कस्तो केटाकेटी जस्तो देखिन्छ।
कति कति
त्यो उहाँले त 10 वर्षपछिको फ्युचर पनि हेरेर रहन्छ नि त, होइन?
हेरेर हिँड्छ नि त।
भनेपछि यो अहिले चाहिँ कसै कसैले रेल चाहिँदैन, यस्तो ठुलो हाइवे चाहिँदैन, के के चाहिँदैन भन्नेहरू, यो चाहिँ मिल्दैन, यो चाहिन्छ।
हाइवे चाहिँदैन, पूर्व पश्चिम राजमार्ग चाहिँदैन भन्ने जस्तो
अब 1000 मेगावाट पनि उत्पादन गर्न सक्ने हुन्छौँ नि त, आइरहेछ।
हजारमा सजिलै गर्न सक्छ हुन्छ।
त्यसरी चाहिँ हाम्रो आफ्नो एक्सपिरियन्स पनि बढ्दै जाँदा चाहिँ अर्थतन्त्रले गति लिने र यो 8% होइन 10%को वृद्धि दरतिर जाने सम्भावनातिर छ। म देख्छु त्यो चाहिँ भारतीय पुँजीले हाम्रो पुँजीमाथि थिचोमिचो गर्यो, हाम्रो स्वतन्त्र राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न, राष्ट्रिय उद्योग निर्माण गर्न यसमा चाहिँ अवरोध पुगिरहेछ। 10-15 वर्षमा चाहिँ हामी राम्रै आर्थिक गतिशील अर्थतन्त्रको सम्भावनातिरै छौँ। म चाहिँ त्यो सम्भावना देख्छु। यो नेसनल कन्सियसनेसका यी 3-4वटा कुरा र संविधानको भावना अनुसार चाहिँ तल यो प्रदेश र स्थानीय तहलाई चाहिँ एक्टिभाइज गर्ने कुरामा चाहिँ यसमा इमान्दारी साथ लाग्ने हो भने हामी चाहिँ पोजिटिभ ठाउँमा छौँ।
इमानका साथ।